हजुरले स्टार्टअप कम्पनी भन्नुभयो, स्टार्टअप कम्पनी खोल्नको लागि चाहिँ जसले अध्ययन अनुसन्धान गर्नको लागि एउटा फन्डको डेभलप गर्छ, दिन्छ, उसले पनि स्टार्टअप कम्पनी गर्नको लागि र तिमीहरूले यो राम्रो अध्ययन अनुसन्धान गर्यौ, यसले चाहिँ राम्रो किसिमको रिजल्ट पब्लिकमा दिन सक्छ भनेर चाहिँ फन्ड देला नि त, दिँदैन? त्यस्तो चाहिँ गर्दैन?
दिन्छ। सुरुमा चाहिँ जुन युनिभर्सिटी सिएसआरओले आफै पनि कन्ट्रिब्युट गर्नुपर्ने हुन्छ, त्यसमा पार्टनरसिपमा जान्छ। एउटा त जसले अनुसन्धान गर्यो उसले पनि लगानी गर्नु पर्यो। अब चाहिँ अनुसन्धान गर्ने संस्थाले के भन्न सक्छ भने मैले यत्रो लगानी गरेँ, मसित पैसा छैन, मेरो साइन्टिस्टहरूले काम गर्छ होइन, म चाहिँ आफ्नो फेसिलिटिजहरू तपाईँलाई दिन्छु भनेर उसले त्यसलाई क्यासमा कन्भर्ट गर्छ होइन। अर्को जो कम्पनीले पैसा लगाउँछ त्यो अलमोस्ट मिलियन्स डलरमा हुन्छ। त्यो एग्रिमेन्ट गर्दाखेरि कम्पनीले जति 3-4 मिलियन सुरुको फर्स्ट फेजमा लगाउँछ, त्यसमा उसले त्यो प्याटेन्टको एक्सक्लुजिभ राइट पाउँछ। भोलि त्यो प्रोडक्ट आयो भने त्यसले चाहिँ त्यो कम्पनीले 100% त्यसको फाइदा कम्पनीलाई हुन्छ। सिएसआर अब कुनै पनि संस्थाले आफ्नो 10, 20, 30% share holding राख्न सक्छ, तर 80%, 70% त्यो हुनाले कुनैले किन पैसा लगाउँछ भन्दा उसले त्यो सबै ड्यु डिलिजेन्स गरेर हेरेर आफ्नो एक्सपर्टहरूलाई त्यो अध्ययन, प्याटेन्ट अध्ययन गराएर त्यो टेक्नोलोजी कतिको राम्रो छ, राम्रो छ भनेर उसले त्यसै डिसिजन त लिँदैन। उनीहरूको टिमले ए यो त एकदमै राम्रो छ, यो त एकदमै नयाँ नयाँ हो, यसमा जाउँ भनेर भनेपछि मात्रै उसले आफ्नो कन्डिसन लगाउँछ, यस्तो कन्डिसनमा मात्रै म यति लगानी गर्छु, यसरी चाहिँ जानुपर्छ। आज अब यो कम्पनी भइसकेपछि हाम्रो अन्डरमा यो कम्पनीले काम गर्छ, सिएसआरओ या अरू युनिभर्सिटीको रोल चाहिँ सेकेन्ड्री हुन जान्छ।